फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस, ठाउँको ठाउँ लाइभ खबर अद्यावधिक।
हामीले देशभरका हरेक पालिकाबाट पल पलको खबर यहाँहरूलाई अध्यावधिक गराइरहेका छौँ र अब हामी ललितपुरतर्फ जान चाहन्छौँ। ललितपुरमा घर दैलो अभियान कस्तो भइरहेको छ, यसै विषयमा थप जानकारी दिन ललितपुरबाट हाम्रा खबरदाता शीतल रिजाल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ।
हर पल रिच राइस प्रस्तुत गर्दछ फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस, ठाउँको ठाउँ लाइभ खबर अद्यावधिक।
शीतल, आउँदो 30 गते हुने स्थानीय तह निर्वाचनको लागि यतिखेर उम्मेद्वारहरू मतदाता रिझाउन घर दैलो अभियानमा आफ्नो एजेन्डा लिएर मतदाता रिझाउन व्यस्त रहेका छन्। तपाईँ अहिले ललितपुरको कुन ठाउँमा हुनुहुन्छ? त्यहाँ घर दैलो अभियान कसरी भइरहेको छ?
एलिजा, स्थानीय तह निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको ठाउँको ठाउँ खबर अद्यावधि गर्न यति बेला हामी ललितपुर महानगरपालिकाको वडा नम्बर 4 भणिमण्डलमा आइपुगेका छौँ। स्थानीय तहको निर्वाचनको मिति नजिकै गर्दा राजनीतिक दलहरू र स्वतन्त्र उम्मेदवारी दिएका उम्मेद्वारहरू यति बेला आफ्नो एजेन्डा र प्रतिबद्धता पत्र बोकेर जनताको घर दैलोमा पुगेका छन् भने जनताको मत आफ्नो पक्षमा पार्न र मतको रुझान आफ्नोतिर ल्याउनका लागि हरदम प्रयास पनि गरिरहेका छन्। र अब 3 दिन मात्रै बाँकी छ घर दैलो अभियानको र 3 दिनको समय बाँकी हुँदै गर्दा देशैभरिका सबै स्थानीय तह र वडाहरूमा यति बेला घर दैलो अभियान तीव्र बनिरहेको छ भने ललितपुर महानगरपालिकाको वडा नम्बर 4 यो भणिमण्डलमा पनि नेकपा एमाले पनि आफ्नो घर दैलो अभियानलाई तीव्रता बनाइरहेको थियो भने हामी यति बेला त्यहाँ पुगेका छौँ। हामीले मेरो पृष्ठभूमिमा पनि देख्न सकिन्छ, यहाँ नेकपा एमालेको चुनाव चिन्ह अङ्कित झण्डा र पार्टीको झण्डा बोकेर नेता कार्यकर्ता र उम्मेद्वारहरू यति बेला घर दैलो अभियानमा व्यस्त छन् भने आफ्ना जनतासँग आफ्ना एजेन्डाहरू र प्रतिबद्धता पत्र बोकेर आफ्नो पक्षमा मत माग्न व्यस्त देखिएको अवस्थामा छन् भने योभन्दा अगाडि केही बेर अगाडि मात्रै ललितपुर महानगरपालिकामा नेकपा एमालेको तर्फबाट प्रमुख पदमा उम्मेदवारी दिनुभएका हरिकृष्ण व्यञ्जनकार र उपप्रमुख पदमा उम्मेदवारी दिनुभएका मञ्जली साकी पनि यहाँ यो घर दैलो अभियानमा सहभागी हुनुहुन्थ्यो। यद्यपि अहिले उहाँहरू नभए पनि घर दैलो अभियान भने अझै पनि जारी छ। यो वडा नम्बर 4 ललितपुर महानगरपालिका वडा नम्बर 4 को अवस्थालाई हेर्ने हो भने निकै तीव्र गतिमा घर दैलो अभियान चलिरहेको छ। एलिजा,
शीतल, अहिले तपाईँ जुन ठाउँमा हुनुहुन्छ, 2074 सालको स्थानीय तह निर्वाचनमा पनि जुन जुन उम्मेद्वारहरू प्रतिस्पर्धामा थिए, अहिलेको 2079 को स्थानीय तह निर्वाचनमा पनि त्यही उम्मेद्वारहरू चुनावी मैदानमा छन्। के छ अहिलेको आंकलन, केही गर्न सकिन्छ? कसको पल्ला भारी होला त्यहाँ?
पक्कै पनि एलिजा, तपाईँले भनेजस्तै यति बेला देशैभरिको ध्यान ललितपुर महानगरतर्फ केन्द्रित भएको छ र ललितपुर महानगर एउटा चर्चाको विषय पनि बनिरहेको छ। किन भन्दा विगतको ललितपुर महानगर भने 74 सालको स्थानीय निर्वाचनमा
शीतल, 2074 सालको निर्वाचनमा जुन जुन उम्मेद्वारहरू प्रतिस्पर्धामा थिए, अहिलेको स्थानीय तह निर्वाचनमा पनि त्यही उम्मेद्वारहरू चुनावी मैदानमा छन्। के छ अहिले त्यहाँ त्यस्तो केही आंकलन गर्न सक्ने स्थिति रहेको छ? कसको पल्ला भारी होला?
पक्कै पनि एलिजा, ललितपुर महानगरपालिका यति बेला सबैको चासो र चर्चाको केन्द्रबिन्दु बनेको छ। किनभने पनि 2074 सालमा नेपाली कङ्ग्रेसको तर्फबाट विजय हासिल गर्न सफल भएका गिरिबाबु महर्जन र नेकपा एमालेबाट 2074 सालमा थोरै झिनो मतान्तरले पराजय बेहोर्नु परेका हरिकृष्ण व्यञ्जनकार पुनः एकपटक पुरानै प्रतिद्वन्द्वी तर पुनः प्रतिस्पर्धामा झुन्डिएको अवस्था छ भने यति बेला ललितपुर महानगरपालिकामा 74 सालको स्थानीय निर्वाचनमा एकमा एक्लै चुनावमा उभिँदा झिनो मतान्तरले गिरिबाबु महर्जन विजयी भएका थिए भने अहिले ललितपुर महानगरपालिका लगायत देशैभरि पाँच दलीय गठबन्धन एकतिर छ भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले एकतिर छ भने दुवैतर्फका उम्मेद्वारहरूले आफ्नो जित सुनिश्चित भएको भन्दै घर दैलो अभियानमा लागिरहेको अवस्थामा ललितपुर महानगरपालिकाको बागद्वार सम्हाल्नका लागि कुन पार्टीको नेतृत्व अर्थात् कसले ललितपुर महानगरपालिकाको बागद्वार अब 5 वर्षका लागि सम्हाल्न सक्छ भनेर अहिले नै
शीतल, जानकारीको लागि धन्यवाद। हामीलाई त्यहाँको पल पलको खबर अध्यावधिक गराइरहनुहोला। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता शीतल रिजाल ललितपुरबाट। आउँदो 30 गते हुने स्थानीय तह निर्वाचनको घर दैलो अभियान कस्तो भइरहेको छ हामीलाई यसै विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। हामीले आउँदो वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनको पल पलको खबर यहाँहरूलाई अध्यावधिक गराइरहनेछौँ। स्थानीय निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ प्रत्यक्ष खबर अध्यावधिकमा छौँ हामी र यही सेरोफेरोमा रहेर विशेष बहस कार्यक्रम हुँदैछ। अब लागौँ सोही बहस कार्यक्रमको प्रत्यक्ष प्रसारणको लागि स्टुडियो 2 तर्फ।
फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ खबर अद्यावधिक।